यी 10 सामाजिक नियम कतै लेखिएको हुँदैन, तपाईलाई थाहा हुनैपर्छ। Unwritten social rules you should know. सामाजिक जीवनमा सफल र सन्तुष्ट हुनका लागि केही नियमहरू अनुसरण गर्नुपर्छ जुन लिखित रूपमा कतै उल्लेख गरिएका हुँदैनन्। तपाईलाई के थाहा छ? यी नियमहरूले हाम्रो दैनिक जीवनमा गहिरो प्रभाव पार्छन्। यस्ता नियमहरूलाई हामी नलेखिएका सामाजिक नियमहरू भन्छौँ। यस्ता नियमहरूले हाम्रो सामाजिक जीवनलाई सहज, मर्यादित र समृद्ध बनाउँछन्। धेरैजसो सामाजिक नियमहरू कुनै किताबमा लेखिन्नन्, कुनै स्कुल कलेजमा नसिकाइएका पनि हुन सक्छन्, तर तपाईँले ती नियमहरूलाई जान्नै पर्ने हुन्छ। यदि तपाईँले यी नियमहरूलाई समयमा जान्नु भएन भने यो तपाईँको जीवनको असफलताको कारण पनि बन्न सक्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा ठुलो पार्टीमा हुनुहुन्छ, सबैजना रमाइलो गरिरहेका छन्, हाँसिरहेका छन्। तपाईँले कसैलाई आफ्नो निजी स्थानमा दखल गरिरहेको पाउनुहुन्छ भने कस्तो लाग्छ? असहज होइन र? यही व्यक्तिगत स्थानको सम्मान गर्ने कुरा हो। नलेखिएका सामाजिक नियमहरू सधैँ हामीलाई आफ्नो हावभाव, व्यवहार र बोलीचालीमा मर्यादित राख्न सिकाउँछन्। जस्तै सार्वजनिक स्थानमा चर्को स्वरमा नबोल्नु। कसैलाई चर्को स्वरमा बोलेको सामान्य लाग्न सक्छ, तर अन्य व्यक्तिलाई असहज हुन सक्छ वा असुविधा हुन सक्छ। हाम्रो जीवनमा शिष्टता र सभ्यताको महत्त्व कति धेरै छ। सानो शब्दहरू कृपया, धन्यवाद, माफ गर्नुहोस्को प्रयोगले कति ठुलो फरक पार्न सक्छ। सोच्नुहोस्, तपाईँले कसैलाई धन्यवाद दिएपछि उसको अनुहारमा आउने मुस्कानको जादु। यो सानो प्रयासले सामाजिक सम्बन्धलाई बलियो बनाउँछ। यसो भनिरहँदा स्मार्टफोनको अत्यधिक प्रयोगले हाम्रो वास्तविक जीवनको कुराकानीलाई कसरी प्रभाव पारिरहेको छ त? सोच्नुहोस्, हामी फिजिकल रूपले उपस्थित भए पनि मानसिक रूपमा अनुपस्थित छौँ भने हाम्रो सम्बन्ध कस्तो बन्छ? तपाईँलाई यो भिडियोले निश्चय नै प्रेरित गर्नेछ। यसैले आउनुहोस्, विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुर्याउनेछौँ। हामीसँगै रहनुहोस्। व्यक्तिगत स्थानको सम्मान गर्नुहोस्। कल्पना गर्नुहोस्, तपाईँ एउटा रमाइलो पार्टीमा हुनुहुन्छ, चारैतिर हाँसो र खुसीको माहौल छ। तपाईँले कसैलाई तपाईँको व्यक्तिगत स्थानमा प्रवेश गरिरहेको पाउनुहुन्छ भने कस्तो लाग्छ? असहज होइन र? यही व्यक्तिगत स्थानको सम्मान गर्ने कुरा हो। व्यक्तिगत स्थान भनेको त्यो दूरी हो जुन मानिसले आफ्नो सुरक्षा र आरामका लागि आवश्यक ठान्दछ। जब कसैले तपाईँको व्यक्तिगत स्थानमा प्रवेश गर्छ तब तपाईँलाई असहज महसुस हुन्छ। यो नियम सबै सामाजिक जमघटमा लागू हुन्छ। जस्तै सार्वजनिक यातायातमा यात्रा गर्दा अरूको नजिक जाँदा वा अरूलाई टच गर्दा उनीहरूको असहज महसुस गर्न सक्छन्। पर्सनल स्पेसको सम्मान गर्दा अरूको स्वाभिमान र आत्मसम्मानलाई ठेस लाग्दैन। यो नियम पालना गरेर तपाईँले अरूसँगको सम्बन्धलाई बलियो बनाउन सक्नुहुन्छ। शिष्टता र सभ्यताको महत्त्व बुझ्नुहोस्। हाम्रो जीवनमा शिष्टता र सभ्यताको महत्त्व कति धेरै छ। सानो शब्दहरू प्लिज, thank you, sorry प्रयोगले कति ठुलो फरक पार्न सक्छ। सोच्नुहोस्, तपाईँले कसैलाई धन्यवाद दिएपछि उनको अनुहारमा आउने मुस्कानको जादु। यो सानो प्रयासले सामाजिक सम्बन्धलाई बलियो बनाउँछ। सभ्यताको पालनाले हाम्रो समाजलाई शान्तिपूर्ण र सुसंस्कृत बनाउँछ। कृपया र धन्यवाद जस्ता शब्दहरूको प्रयोगले हामी अरूको सम्मान गर्छौँ भन्ने देखाउँछ। यसले अरूसँगको सम्बन्धलाई थप गहिरो र विश्वासिलो बनाउँछ। सभ्य र शिष्ट व्यक्तिलाई सबैले सम्मान गर्छन् र उनको सङ्गतमा रहन चाहन्छन्। तसर्थ सधैँ शिष्ट र सभ्य भएर अरूलाई सम्मान दिनुहोस्। समयको महत्त्व बुझ्नुहोस्। कुनै भेटघाटमा वा कुनै काममा समयमा पुग्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। समयको पालना गर्दा तपाईँप्रति अरूको सम्मान बढ्छ र तपाईँको व्यावसायिक तथा व्यक्तिगत सम्बन्धहरू बलियो हुन्छन्। समयको पालना नगर्ने मानिसलाई कसैले विश्वास गर्दैन। समयको महत्त्व बुझ्ने मानिसले आफ्नो जीवनलाई व्यवस्थित र सफल बनाउन सक्छ। कुनै महत्त्वपूर्ण बैठक वा भेटघाटमा समयमा पुग्नाले तपाईँको पेसागत छविमा सकारात्मक प्रभाव पार्छ, तपाईँलाई जिम्मेवार र विश्वासिलो देखाउँछ। समयको पालना नगर्नु भनेको अरूको समयको अपमान गर्नु हो। तसर्थ सधैँ समयमा काम सम्पन्न गर्न र समयमा उपस्थित हुन ध्यान दिनुहोस्। यसले तपाईँलाई सफल र सम्मानित व्यक्ति बनाउँछ। स्मार्टफोनको प्रयोगमा सन्तुलन राख्नुहोस्। सामाजिक जमघटमा हुँदा स्मार्टफोनको अत्यधिक प्रयोग नगर्नुहोस्। यो अरूलाई असभ्य वा अवहेलना गरेको महसुस गराउँछ। तपाईँ कुनै भेटघाटमा हुँदा तपाईँको फोनमा व्यस्त हुनु भनेको अरूसँगको सम्बन्धलाई कमजोर बनाउनु हो। यस्तो व्यवहारले अरूलाई तपाईँको उपस्थितिमा असहज महसुस गराउँछ। प्रेजेन्ट हुनुहोस् र वास्तविक कुराकानीमा सहभागी हुनुहोस्। स्मार्टफोनको अत्याधिक प्रयोगले तपाईँको सामाजिक जीवनलाई नकारात्मक असर पार्न सक्छ। त्यसैले तपाईँले स्मार्टफोनको प्रयोगमा सन्तुलन राख्नुपर्छ। जब तपाईँ मित्रहरू वा परिवारसँग हुनुहुन्छ, तपाईँको फोनलाई टाढा राख्नुहोस् र कुराकानीमा ध्यान दिनुहोस्। यसले तपाईँको सम्बन्धलाई सुधार गर्छ र तपाईँलाई सँगै बिताउने समयको महत्त्व बुझाउँछ। सुन्ने कलालाई विकास गर्नुहोस्। अरूको कुरा ध्यानपूर्वक सुन्नुहोस्। यो नियमले तपाईँलाई राम्रो श्रोता बनाउँछ र अरूसँगको सम्बन्धलाई सुधार गर्छ। सुन्नु भनेको केवल कानले सुन्नु मात्र होइन, मनले बुझ्नु पनि हो। जब तपाईँ कसैको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ तब उहाँले तपाईँप्रति सम्मान र विश्वासको भावना राख्नुहुन्छ। राम्रो श्रोता बन्नका लागि तपाईँले कुरा गर्दै गर्दा आँखामा आँखा जुदाउनुहोस् र ध्यान दिनुहोस्।
यसले तपाईँको सहानुभूति र समझदारीको क्षमता बढाउँछ। सुनिरहेका बेला बीचमै रोक्नाले अरूलाई असहज महसुस हुन्छ र उहाँको विचारलाई अपमान गरिएको ठान्न सक्नुहुन्छ। तसर्थ सधैँ ध्यानपूर्वक सुन्नुहोस् र अरूको भावना र विचारको सम्मान गर्नुहोस्। प्राइभेट कुरा गोप्य राख्नुहोस्। कसैको व्यक्तिगत कुरा सुन्दा त्यो कुरा अरूसँग साझा नगर्नुहोस्। गोपनीयता कायम राख्न सक्नु विश्वासको आधार हो। तपाईँले कसैको गोप्य कुरा अरूसँग बाँड्नु भनेको उहाँको विश्वासलाई धोका दिनु हो। यो नियमले तपाईँलाई एक विश्वसनीय व्यक्ति बनाउँछ। गोपनीयता कायम राख्नाले तपाईँको सम्बन्ध बलियो बनाउँछ र तपाईँप्रति अरूको विश्वास बढाउँछ। जब तपाईँ कसैको गोप्य कुरा सुन्नुहुन्छ, त्यसलाई सुरक्षित राख्नुहोस् र अरूसँग नबाँड्नुहोस्। यो नियम पालना गर्दा तपाईँले अरूसँगको विश्वासलाई कायम राख्न सक्नुहुन्छ। अरूको भावना र विचारको सम्मान गर्नुहोस्। सबैको आफ्नै निजी विचार र भावना हुन्छ। अरूको विचार र भावनालाई सम्मान गर्नुहोस्, सहमत नभए पनि। हामी सबैले फरक विचार र भावना राख्न सक्छौँ, तर अरूको विचारलाई सम्मान गर्न सिक्नुपर्छ। यसले समाजमा सहिष्णुता र समझदारीको भावना फैलाउँछ। अरूको विचारलाई सम्मान गर्दा तपाईँले सहिष्णु र समझदारीको उदाहरण प्रस्तुत गर्नुहुन्छ। अरूको विचारलाई सम्मान नगर्नाले तपाईँको सम्बन्धलाई कमजोर बनाउँछ। तसर्थ सधैँ अरूको विचार र भावनाप्रति सम्मान राख्नुहोस् र सहिष्णु बन्नुहोस्। सार्वजनिक स्थानमा मर्यादित रहनुहोस्। सार्वजनिक स्थानमा मर्यादित व्यवहार गर्नुहोस्, जस्तै बाटोमा चर्को स्वरमा नबोल्नुहोस्, फोहोर नगर्नुहोस् र लाइनमा बसेर आफ्नो पालो पर्खनुहोस्। सार्वजनिक स्थानमा मर्यादित व्यवहार गर्दा तपाईँले अरूलाई असुविधा हुँदैन। यो नियमले समाजलाई शान्तिपूर्ण र सुसंस्कृत बनाउँछ। सार्वजनिक स्थानमा मर्यादित रहनु भनेको अरूसँगको सम्मान र समझदारिताको उदाहरण प्रस्तुत गर्नु हो। यसले तपाईँलाई सभ्य र जिम्मेवार व्यक्ति बनाउँछ। तसर्थ सधैँ सार्वजनिक स्थानमा मर्यादित रहनुहोस् र अरूको सुविधा र स्वाभिमानको ख्याल गर्नुहोस्। इमान्दार र विश्वसनीय हुनुहोस्। सामाजिक जीवनमा इमान्दारी र विश्वसनीयता महत्त्वपूर्ण हुन्छ। झुट बोल्ने वा कसैलाई धोका दिने कार्यले तपाईँको छवि खराब गर्न सक्छ। इमान्दार र विश्वसनीय मानिसलाई सबैले सम्मान गर्छन् र उहाँको सङ्गतमा रहन चाहन्छन्। झुट बोल्दा वा कसैलाई धोका दिँदा तपाईँको सामाजिक सम्बन्ध कमजोर हुन्छ। इमान्दारीले तपाईँको छविलाई सकारात्मक बनाउँछ र अरूको विश्वास जित्छ। तसर्थ सधैँ इमान्दार र विश्वसनीय बन्नुहोस्। सहयोगी र दयालु हुनुहोस्। अरूलाई सहयोग वा दया देखाउनुहोस्। यसले समाजमा सकारात्मकता फैलाउने र सम्बन्धहरू बलियो बनाउन मद्दत गर्छ। एक सानो सहयोगले पनि ठूलो फरक पार्न सक्छ। जब तपाईँ अरूलाई सहयोग र दया देखाउनुहुन्छ, तब तपाईँप्रति उहाँहरूको सम्मान र विश्वास बढ्छ। सहयोग र दया देखाउँदा तपाईँले समाजमा सकारात्मक प्रभाव पार्न सक्नुहुन्छ। तसर्थ सधैँ सहयोगी र दयालु बन्नुहोस् र अरूसँगको सम्बन्धलाई बलियो बनाउन मद्दत गर्नुहोस्। निष्कर्षमा यी 10 नलेखिएका सामाजिक नियमहरू हाम्रो दैनिक जीवनमा अत्यन्त महत्त्वपूर्ण छन्। यी नियमहरूले हाम्रो सामाजिक जीवनलाई सहज, मर्यादित र समृद्ध बनाउँछन्। जब हामीले व्यक्तिगत स्थानको सम्मान गर्छौँ, शिष्टता र सभ्यताको पालन गर्छौँ, समयमा पुग्छौँ, स्मार्टफोनको प्रयोगमा सन्तुलन राख्छौँ, ध्यानपूर्वक सुन्छौँ, गोपनीयता कायम राख्छौँ, अरूको विचार र भावनालाई सम्मान गर्छौँ, सार्वजनिक स्थानमा मर्यादित रहन्छौँ, इमान्दार र विश्वसनीय बन्छौँ र सहयोगी र दयालु हुन्छौँ, तब हाम्रो सामाजिक सम्बन्धहरू मजबुत र सकारात्मक बन्छन्। यी नियमहरूको पालना गर्दा हामीले केवल आफ्नो मात्र होइन, अरूको जीवनमा पनि सकारात्मक प्रभाव पार्न सक्छौँ। तसर्थ यी नलेखिएका सामाजिक नियमहरूलाई आत्मसात गरौँ र आफ्नो जीवनलाई थप सुसंस्कृत, सम्मानजनक र सुखद बनाऊ। सम्झनुहोस्, सानो परिवर्तनले ठूलो प्रभाव पार्न सक्छ। सामाजिक मर्यादा र शिष्टता हाम्रो सभ्यता र संस्कारको प्रतिबिम्ब हो, जसले हामीलाई अरूसँग जोड्न मद्दत गर्छ। तसर्थ हाम्रा क्रियाकलाप र व्यवहारमा यी नियमहरूको अनुसरण गरौँ र समाजलाई थप शान्तिपूर्ण, सहिष्णु र समृद्ध बनाऊ। यसरी हामी सबैले मिलेर एक सभ्य र सम्मानजनक समाज निर्माण गर्न सकौँ।